हाम्रो यस फलो लाइफ टिभी युटुब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म राज छेत्रीको तर्फबाट नमस्कार। साथीहरू, तपाईहरुलाई चाहिँ मैले यस युटुब च्यानल मार्फत विभिन्न समयमा आउने गरेका आधिकारिक न्युज, आधिकारिक खबर र विभिन्न जिज्ञासामूलक समस्याको समाधान गर्ने हरेक किसिमबाट चाहिँ प्रयास गरिरहेको छु। र साथीहरू, तपाईहरुलाई थाहा छ अहिले लगभग लगभग जापानको विभिन्न इमिग्रेसनहरूबाट चाहिँ स्टुडेन्ट भिजाको लागि सिओई आउने प्रक्रिया लगभग सकिन लागिसकेको छ। इमिग्रेसनहरू प्रत्येक इमिग्रेसनबाट लगभग सिओई आइसकेको छ। यसभित्र रहेर कुनै कुनै कलेजहरू, स्कुलहरूको भने इमिग्रेसनबाट चाहिँ तपाईहरुको सिओई आउने क्रम जारी छ। र साथीहरू, तपाईहरुलाई चाहिँ म आज यस विषयमा रहेर एउटा अत्यन्त दुःख खबर भनौँ अथवा जो विद्यार्थीहरूले चाहिँ सिओई प्राप्त गरिसक्नु भएको छ उहाँहरूको लागि धेरै महत्त्वपूर्ण विषयमा चाहिँ कुरा गर्न लागिरहेको छु। के छ भनेदेखि साथीहरू, अहिले तपाईहरू सम्पूर्णलाई थाहा छ, हामी सबैलाई चाहिँ अवगतै रहेको छ, विश्वभर चाहिँ एउटा कोरोना भाइरस नामक ले चाहिँ तनावग्रस्त पारिरहेको छ। विभिन्न सहर, विभिन्न देश, विभिन्न जनमानसमा चाहिँ एउटा नकारात्मक भ्रम अथवा यसले चाहिँ प्रभाव समेत चाहिँ पारिरहेको छ। यसै विषयमा रहेर अहिले पछिल्लो समय जति पनि साथीहरूले चाहिँ जापानको एउटा अध्ययनको लागि सिओई प्राप्त गर्नुभएको थियो, तपाईहरूको लागि चाहिँ केही समय अगाडि मैले एउटा भिडियो पनि ल्याएको थिएँ। अहिलेसम्म त्यस्तो प्रभाव छैन र पछाडिको दिनहरूमा कुनै प्रभाव पर्यो, यदि नयाँ समाचार उल्लेख भयो अथवा जानकारी प्राप्त भयो भने चाहिँ तपाईँहरूलाई म पक्कै जानकारी गराउने छु भनेर मैले एउटा भिडियो ल्याएको थिएँ त्यो बेलाको अवस्थामा। र अहिले साथीहरू, फेरि आज चाहिँ एउटा नयाँ समाचारहरू आएको छ। यो एउटा आधिकारिक रूपमै प्रकाशित भइसकेको छ। आजको विषयमा चाहिँ के छ भनेदेखि जति पनि साथीहरूले चाहिँ सिओई प्राप्त गर्नुभयो, तपाईहरूले चाहिँ अब अध्ययन जानको लागि तत्कालै भनेदेखि चाहिँ सिओई पाइसके पछाडि एनओसीको लागि प्रोसेस रोक्ने, यसको मतलब तत्कालै तपाईहरूलाई चाहिँ जापान स्टुडेन्ट भिजामा गइहाल्नको लागि चाहिँ केही समय यस प्रक्रियालाई चाहिँ रोक्ने भनेर चाहिँ नेपाल सरकारले एउटा पारित गरिसकेको छ। तपाईहरूमा आज म पहिला कुरा यो स्पष्ट गराउन चाहन्छु र यस बारेमा तपाईहरूलाई धेरै खुल्दुली हुन सक्छ, धेरै जानकारी लिन तपाईहरूलाई चाहिँ आवश्यक पर्न सक्छ। यस विषयमा चाहिँ म पछिल्ला दिनहरूमा चाहिँ तपाईहरूलाई जानकारी अपडेट त लिएर आउने नै छु। र साथीहरू, यस एनओसी रोक्नुको कारण भनेको चाहिँ जापानमा पनि अहिले चाहिँ नेपालबाट जाने मात्र नभइकन विश्वभरमा नै अहिले आवत जावत गर्नेहरूलाई चाहिँ भिजाहरूमा कठिनाइ गरी त रहेको छ। यसै बिचमा पनि एनओसीको प्रोसेस तपाईहरूलाई थाहा छ, सिओई आइसके पछाडि चाहिँ जुन शिक्षा मन्त्रालयबाट तपाईँ बाहिर पढ्न जानको लागि एउटा स्वीकृत जस्तो एउटा जुन डकुमेन्ट्सहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ अहिले जुन कोरोना भाइरसको प्रभावले गर्दा चाहिँ तत्कालै विदेशीहरूमाथि जुन गरिने कडाइको साथमा त्यसमा रहेर चाहिँ त्यसभित्रको क्याटेगोरीमा चाहिँ रहेर अहिले तपाईहरूलाई पनि केही समयको लागि चाहिँ रोक्ने भएको छ। यो कुरा तपाईहरूले बुझ्नुहोला र नेपाल सरकारले पारित पनि गरिसकेको छ। बाहिर तपाईँ पढ्न जानको जस्तै एनओसी प्राप्त गरिसकेपछि तपाईँले सिओ इन्भोइसहरू दिने साथ चाहिँ तपाईँहरूले एनओसी बनाउन सुरु गर्नुहुन्छ, एमएससी जानुपर्ने हुन्छ, जानुहुन्थ्यो। तर अहिलेको अवस्थामा भने तपाईहरू हामी सबै जिज्ञासाका मूलक जिज्ञासाको प्रभाव हामीसँग पर्दै हामीले चाहिँ केही समय होल्ड गर्नुपर्ने अवस्था आएको भनेर जुन सूचनाहरू निकालिएको छ त्यसमा अवस्थित रहेर तपाईँ हामीले चाहिँ केही समय पर्खिनु पर्ने भएको छ। सायद यो एउटा दुःखद खबर पनि हुनसक्छ, किनकि हामीले आफ्नो टार्गेट, आफआफ्नै चाहिँ हामीले एउटा गन्तव्य रोजिरहेका थियौँ जसमा हामी केही समय होल्ड हुनु परेको छ है साथीहरू। यो कुराहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको पछिल्लो अपडेट जानकारी पनि तपाईँहरूलाई म अवश्य लिएर आउनेछु, के हुँदैछ, कसो हुँदैछ। यसको लागि चाहिँ तपाईँहरूले हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि रहनुहोला, ताकि तपाईँहरूलाई छिटोभन्दा छिटो मैले आउने आधिकारिक खबरहरू, न्युजहरू तपाईँहरूमाझ मैले सजिलै ल्याउन सकौँ। र अन्तमा एउटा म विषय जोड्न चाहन्छु, जस्तै तपाईँहरूले सिओई प्राप्त गरिसक्नुभएका साथीहरूलाई चाहिँ अन्त्यमा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरू केवल नआत्तिनुहोला, आफ्नो मनमा जिज्ञासा बोकेर नबस्नुहोला। अवश्य लानेछ, जान तपाईँहरू पाउनुहुनेछ, तर तत्कालको लागि जुन प्रक्रियाहरू हुन्थ्यो पोहोर जस्तो गएका दिनहरूमा जसरी प्रक्रिया हुन्थ्यो, तर त्यो भने यसपालिलाई चाहिँ तपाईँहरूले केही समय पर्खिनुपर्ने भएको छ, किनकि विश्वमा नै अहिले फैलिरहेको जुन कोरोना भाइरसको प्रभाव तपाईँ हामी सबै अवगत रहेको हुँदा त्यसै विषयवस्तु त्यसै सेरोफेरोमा रहेर चाहिँ हामी अहिले केही समय चाहिँ होल्ड हुनुपर्ने भएको छ।
यसको लागि हामी सबैजना दुखी छौँ। पक्कै पनि आउँदो दिनहरूमा पनि तपाईँलाई चाहिँ समाचार लिएर आउनेछु। आजको यस छोटो भिडियो मार्फत चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु कि तपाईँहरू नआत्तिनुहोस्। पक्कै पनि तपाईँहरूको कुनै एक दिन योभन्दा पछिल्लो अपडेटमा पक्कै पनि तपाईँ उता जान पाउनुहुनेछ भन्ने समाचार मैले ल्याउनेछु। किनकि अहिले तत्कालको लागि चाहिँ सबैलाई मध्यनजर गर्दै चाहिँ उनीहरूले पनि आफ्नो भिजामा कडाइ गर्नुको बावजुद यहाँबाट जाने जुन स्टुडेन्ट भिजाहरूलाई पनि चाहिँ रोकिएको छ। एनओसीको लागि चाहिँ नेपाल सरकारले पनि तत्कालको लागि चाहिँ विदेश जान आउन, तपाईँले जापान मात्र नसम्झिनु होला, फेरि अन्य जुन कुनै देशहरूमा पनि चाहिँ तपाईँको रोकेको छ। उसले चाहिँ कडी कडाउ गर्नुको कारण पनि जुन कोरोना भाइरस सङ्क्रमित अरू देशमा पनि जान सक्छ आउन सक्छ भनेर तपाईँहरूको लागि र सबै देशहरूले पनि भिजामा कडाइ गरेको साथले गर्दा कारणले गर्दा चाहिँ तपाईँहरूलाई यस भाइरसले योचोटि लगभग दुखित तुल्याएको हुनसक्छ, दुखित तुल्याएको छ। साथीहरू, म यति जानकारी तपाईँहरूलाई गराउँदै अन्तमा फेरि पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु कि नआत्तिनुहोस्, पक्कै पनि तपाईँहरूको राम्रो हुनेछ, सक्सेस हुनेछ र तपाईँले जो जो सिओई प्राप्त गर्नुभएकोले ढुक्कको साथ जान पाउनुहुनेछ। यो विषय तपाईँलाई म जानकारी गराउन चाहन्छु है साथीहरू। र अन्तमा यस्तै फेरि पनि अर्को अपडेटहरू हेर्न यदि चाहनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर रहनुहोला।